नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। विमानस्थलबाट नै विमान चोरी, यो घटना सुन्दा तपाईलाई पत्यार नलाग्न सक्छ, तर वास्तविकता यस्तै भएको छ। एकजना विमान चोर जो विमानस्थलमा मर्मतका लागि राखिएको 72 सिटे बम्बार्डियर विमानको पहुँचमा पुग्छ अनि एक्लै पुसब्याक ट्र्याक्टर प्रयोग गरेर 180 डिग्री सठिक धावन मार्गमा विमान लैजान्छ र चलाएर आकाशतर्फ लान्छ। यति हुँदासम्म विमानस्थलका सुरक्षा अधिकारीले पत्तो पाउँदैनन्। जब विमान आकाशमा पुग्छ बल्ल सुरक्षा अधिकारीहरू विमानको पिछा गर्छन्। तर विडम्बना 90 मिनेटपछि विमान दुर्घटनाग्रस्त अवस्थामा फेला पर्छ र चोर चालकको मृत्यु हुन्छ। के छ त विमान चोरी घटनाको वास्तविकता, हेरौँ यो रिपोर्ट।
विमानस्थलबाट नै बम्बार्डियर विमान गायब। चोरले उडाएको विमान 90 मिनेटमा दुर्घटना। दुर्घटनाग्रस्त विमानमा परी चोर चालकको मृत्यु। सुन्दा पनि पत्याउनै नसकिने घटना। विमानस्थलबाटै विमान चोरेर चोर फरार। तर वास्तविकता यस्तै छ। एकजना विमान चोर जो विमानस्थलबाट खुलेआम रूपमा विमान चोरेर फरार भए, तर विडम्बना उनले चोरेर उडाएको विमान सफल अवतरण गर्न भने सकेन। टापुमा ठोकिएर दुर्घटनाग्रस्त विमानमा परी चोर आफैले ज्यान गुमाउनु पर्यो। स्थान सियाटल विमानस्थल, वासिङटन, अमेरिका। समय शुक्रबार साँझ स्थानीय समय अनुसार 7:32। विमान 72 सिटे टर्बोप्रप बम्बार्डियर Q400। घटना चोरी। यसरी चोरी भयो विमान। विमानस्थलका सुरक्षा अधिकारीका अनुसार विमान मर्मतका क्रममा राखिएको थियो। यही मौकामा चोरले विमान चोरी गर्न सफल भएको हो। प्रत्यक्षदर्शीका अनुसार सुरुमा चोरले विमान मर्मत गर्ने स्थानबाट पुसब्याक ट्र्याक्टरको प्रयोग गरेर 180 डिग्री सटिक धावन मार्गमा लगेको थियो। त्यसपछि विमान स्टार्ट गरेर चोरले समुद्रमाथिको आकाशमा रोल गरेको थियो। विमान आकाशमा उडिसकेपछि बल्ल चोरिएको थाहा भयो। लगतै वासिङटन राज्यको अमेरिकी वायुसेनाको जोइन्ट बेस लेभिस मककोर्ड हवाई शिविरबाट उडेका दुईवटा F-15 fighter जेटले आकाशमा चोरी भएको विमानलाई पछ्याएका थिए। बीचमा एयर ट्राफिक कन्ट्रोलर र चोरबीच कुराकानी समेत भएको थियो। यस्तो थियो चोर र एयर ट्राफिक कन्ट्रोलरको कुराकानी। कन्ट्रोलर: कहाँबाट विमान उडाउन सिकेको? चोर: भिडियो गेमबाट विमान उडाउन सिकेको। विमानमा कति इन्धन होला? कन्ट्रोलर: चाँडो सफल अवतरण गर्नु पर्यो। चोर: सफल अवतरणपछि अलास्का एयरलाइन्सले मलाई जागिर दिन्छ होला नि। तर कुरा हुँदै गर्दा विमान एक घण्टापछि सम्पर्कविहीन भयो। यसरी सम्पर्कविहीन भएको 30 मिनेट अर्थात् चोरी भएको 90 मिनेटपछि विमान पुजेट साउन्डमा रहेको केइटन टापुमा दुर्घटनाग्रस्त अवस्थामा फेला पर्यो। दुर्घटनामा परी चोरको पनि मृत्यु भयो। यी हुन् विमान चोर जसको दुर्घटनामा मृत्यु भयो। नाम रिचर्ड रसेल, उमेर 29 वर्ष, जन्म की वेस्ट फ्लोरिडा। हो, सुरक्षा अधिकारीबाट औपचारिक रूपमा पुष्टि नभए पनि अधिकांश अमेरिकी मिडियामा चोरको नाम रिचर्ड रसेल उल्लेख गरिएको छ। उनी 7 वर्षको उमेरमा नै की वेस्ट फ्लोरिडाबाट बासिला अलास्कामा बसाई सरेका थिए। हाल उनी समर वासिङटनमा बसोबास गर्दै आएका थिए। यिनी 3 वर्ष यता यही विमानस्थलमा होराइजन एयरलाइन्सका लागि सामान बोक्ने काम गर्दै आएका थिए। किन चोरे रिचर्डले विमान? उनले यस्तो किन गरे भन्ने स्पष्ट भने छैन, तर रिचर्डका हितैषी मित्रहरूले सञ्चार माध्यममा दिएको जानकारी अनुसार उनलाई अलास्का भ्रमण गर्ने तीव्र इच्छा थियो। कम बोल्ने स्वभावका उनी किलर व्हेलले आफ्नो मरेको बच्चा बोकिरहेको दृश्य हेर्न चाहन्थे। यति मात्रै होइन, उनको वासिङटन राज्यको ओलम्पिक पहाड हेर्ने ठूलो इच्छा थियो। यही इच्छा चाहना पूरा गर्न विमान नै चोरी गरी उडाएको अनुमान छ।
चोर यही विमानस्थलमा काम गर्ने कर्मचारी भएका कारण पनि विमानको पहुँचसम्म पुग्न सहज भएको थियो। एउटा विमान कम्पनीका सामान्य कर्मचारीले कसरी विमान चोर्न सके भन्ने बारे प्रश्नहरू उब्जिएका छन्। यद्यपि चोर र एयर ट्राफिक कन्ट्रोलसँगको कुरा सुन्दा उनी आत्मघाती, पागल र साहसिक व्यक्ति भएको अमेरिकी सञ्चार माध्यमहरूमा उल्लेख छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, अमेरिकाको सियाटल एयरपोर्टकै एक कर्मचारीले विमान नै चोरी गरेका छन्। उनले विमान चोरेर उडाएपछि केही समय विमानस्थलमा कोलाहल मचिएको थियो। चोरी गरेर विमान उडाइदिएपछि विमानस्थलबाट सबै उडान रोकिएको थियो। यो विमानको पिछा गर्नका लागि F-15 fighter विमान समेत प्रयोग गरिएको थियो। केही समयपछि चोरी गरिएको विमान दुर्घटना भयो। धन्न उक्त विमानमा कोही पनि यात्रु थिएनन्। विमान दुर्घटनामा परेको खबर पाएपछि विमानस्थलको आवत जावत पुनः सुचारू भएको थियो। कार्यक्रममा एकैछिन ब्रेकपछि यातायात व्यवस्था कार्यालय मेचीका कर्मचारीहरूको घुसखोरी धन्दा सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। राष्ट्रसेवक कर्मचारी जो जनताको पसिनाको कमाईको करबाट तलब भत्ता खाएर काममा खटिएका छन्, तिनै कर्मचारीहरू आफ्नो जिम्मेवारी र पेसालाई तिलाञ्जली दिँदै सेवाग्राही लुट्न तल्लीन छन्। आज हामीले उठाउन खोजेको प्रसङ्ग यातायात व्यवस्था कार्यालय मेची बिर्तामोडको हो। कार्यालयको आर्थिक प्रशासन तथा ट्र्याक्टर शाखामा कार्यरत कर्मचारीहरूले ट्र्याक्टर धनीसँग खुलेआम घुस मागेका छन्। घुसको जानकारी लगत्तै सगरमाथा टेलिभिजनको टोली कर्मचारीको छड्केमा पुग्यो। नभन्दै कर्मचारीले घुस लिएको दृश्य आफ्नो क्यामेरामा कैद गर्न सफल भएका छन् सगरमाथा कर्मी। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
यातायात कार्यालय मेचीका कर्मचारीको करतुत। केही कर्मचारी घुस लिँदै गर्दा रङ्गे हात फेला। घुस खाने अड्डा बन्दै यातायात कार्यालय।
अबदेखि चाहिँ हामीले
यिनी हुन् यातायात व्यवस्था कार्यालय मेची बिर्तामोडकी लेखा सहायक कल्पना नेउपाने अनि यो हो यिनको हाँसो। हेर्नुहोस् त यो दृश्य।
अबदेखि चाहिँ हामीले
यिनको यो खुसीले सीमा नागेको छ, किनकि यिनले पारिश्रमिक बाहेक नै एकै दिन 18,000 रुपैयाँ पाएकी छन्। तर यो रकम यिनको मात्रै भने होइन। कोठा नम्बर 7 अर्थात् आर्थिक प्रशासन तथा ट्र्याक्टर शाखामा कार्यरत लेखा अधिकृत नारायण प्रसाद दुलाल पनि यसको भागीदार छन्। सोही कार्यालयका अर्का यही मेकानिकल सुपरभाइजर श्रीधर खड्काले पनि पारिश्रमिक बाहेक 4,000 रकम पाएका छन्। तर यिनीहरूको यो खुसी धेरै बेर टिक्न भने पाएन। यो मुस्कान मुहारमा अडिएन। रकम पाएको केही बेरमै यिनीहरूको साथबाट रकम खोसियो। दमक स्थित ग्लोबल अटो सेन्टर र पेसिफिक इन्टरप्राइजेसले नामसारी र ट्रली जडान गर्न लगेका 4वटा ट्र्याक्टरमा लेखा शाखाका कर्मचारीले 18,000 र मेकानिकल सुपरभाइजरले 4,000 रुपैयाँ घुस मागेपछि यसका सञ्चालकले सगरमाथा टेलिभिजनका झापा सहकर्मीलाई सम्पर्क गरे। घुस मागिएको थाहा पाउन साथ सगरमाथा टेलिभिजनका सहकर्मीले पनि घुस दिन तयार पारिएको रकम र तिनको नम्बर आफ्नो क्यामेरामा कैद गरे। विभिन्न सोरुमका कर्मचारीहरूसँग लामो समयदेखि व्यवस्थित र प्रक्रिया पुर्याएर घुस लेनदेन गर्ने यातायात व्यवस्था कार्यालय मेचीका कर्मचारीको पर्दाफासका लागि उनले गरेको यस कार्यको उनीहरूले सुइँकोसम्म पाएनन्।
अहिलेको पैसा निकाल्नु। तपाईँले के को लागि पैसा लिनुभयो?
इन्टरप्राइजेसकी कर्मचारी रुबिना थापाले आर्थिक वर्षको बक्यौता बापत 4वटा ट्र्याक्टरको 2000 दाखिला गरेकी थिएनन्। त्यसैको प्राविधिक चेक जाँच र अटो सेन्टरको नवीकरण नगरेको भन्दै कर्मचारी नारायण प्रसाद दुलाल, कल्पना नेउपाने र श्रीधर खड्काले विभिन्न बहानामा रुबिनासँग घुस बापतको रकम मागेका थिए। उनले पनि यसलाई सहजै दिइन्। दृश्यमा हेर्नुहोस् त कसरी कर्मचारीहरू घुस रकम सहित रङ्गे हात पक्राउ परेका छन्।
अबदेखि चाहिँ हामी निकाल्नु गएर।
गर्नु है। सबै।
अहिलेको पैसा निकाल्नु। तपाईँले के को लागि पैसा लिनुभयो?
चारवटा ट्र्याक्टरको नामसारी र ट्रली जडान गर्न 2000 रुपैयाँ लाग्नेमा प्राविधिक श्रीधर खड्काले चेक जाँच गर्न भन्दै 4000 घुस लिए। तर त्यतिले समेत काम नभएपछि ट्र्याक्टरमा ट्रली जडान गर्न कर्मचारीहरूको मन्जुरी लिनकै लागि उनीहरूले पुनः लेखा शाखाका कर्मचारीलाई 18,000 रकम घुस तिर्न बाध्य भए। सेवाग्राहीको समन्वयमा पुगेको हाम्रो टोली लगतै लेखा शाखामा यतिका रकम किन लिएको भन्दै पुग्यो। त्यहाँ पुग्दा उनीहरू घुस बापत लिएको रकम गन्दै थिए अनि हतार हतार टेबलमा पैसा राखे। हामीले लेखा सहायक कल्पना नेउपानेलाई घुस रकमबारे प्रश्न गर्दा उनको जवाफ यस्तो थियो।
कसरी के को लागि लिनुभयो ल भन्नुहोस् त। त्यसमा जरिवाना कति लाग्छ?
त्यहाँ उसमा छ।
अहिले त्यसमा चाहिँ कतिवटा ट्र्याक्टर थियो, त्यो चाहिँ बहिनीलाई बोलाउनु पर्छ।
बहिनीलाई म बोलाउँछु।
हामीले घुस रकमका बारेमा आर्थिक प्रशासन तथा ट्र्याक्टर शाखामा कार्यरत लेखा अधिकृत नारायण प्रसाद दुलाललाई सोध्यौं, तर यिनी प्रश्न सुन्नासाथ शौचालय जाने भन्दै कार्यालयबाट छट्किए। दृश्यमा हेर्नुहोस् त कसरी लेखा अधिकृत नारायण प्रसाद दुलाल भागेका थिए।
आउँछु, कहीँ जान्न, म यहीँ हुन्छु, म यहीँ हुन्छु, केही छैन, म यहीँ हुन्छु, कहीँ जान्न, सु गरेर आउँछु।
एकछिन एकछिन बस्नुहोस्, एकछिन ल।
त्यो बहिनीलाई बोलाउनु भयो।
हुन्छ, तिमी बस म।
ल ल आउँछु यार, म आउँछु। हामी चाहिँ साथीहरू मनीको मान्छे, हजुरलाई मैले किन त्यस्तो नराम्रो ठान्नुहोस् र? अब उनीहरूको गल्ती गर्छ, ऊ गर्छ नि मलाई।
यति हुँदा हुँदै पनि यातायात व्यवस्था कार्यालय मेचीका कर्मचारी भने आफ्नो कर्तुत लुकाउन माहिर भेटिए। लेखा शाखाका कर्मचारी द्वय कल्पना नेउपाने र नारायण प्रसाद दुलालले मंगलबार घुस बापत लिएको रकमलाई अनावश्यक शीर्षक राखी जरिवाना भन्दै राजस्वमा दाखिला गरेका छन्, जबकि 3 जना कर्मचारी मिलेर उनीहरूले रुबिनाबाट 22,000 रुपैयाँ घुस लिएका थिए। घुस लिएको सार्वजनिक भए लगतै चारवटा ट्र्याक्टरको सम्पूर्ण प्रक्रिया सक्न कर्मचारी आफैले 32,000 रुपैयाँ खर्च गरेर राजस्व दाखिला गरेका छन्।
राजस्व भनेको त्यो तिर्नै पर्छ।
त्यो चारवटा फालको पनि नि 4500को दरले 13,500 हुन्छ होइन। अनि उहाँले छुट्टै कर त तिर्नै भएको छ भनेपछि 18,000मा अरू रहेको 13,500बाट अरू चाहिँ कहाँ गयो?
होइन, अरू त्यहीँ छ, सबै बिल छ, बिलै स्पष्ट, बिलले जे बोल्छ बिलले बोल्छ कि सबै बोल्छ, बिल छ।
बिलले त 32,000को हिसाब निकालेको छ।
होइन, कर पनि छ नि त त्यहाँनिर, चारवटाको 4500का दरले करै छ छैन, त्यो जरिमाना बापतको ठ्याक्क त्यो 18,000 हो, अरू के।
त्यही त कर भयो भने उहाँहरूले त तपाईँलाई 32,000 दिनुभएको छैन नि, उहाँहरूले त 32,000 दिनुभएको छैन नि त।
ऐन अनुसार आफूहरूले 1000देखि 5000सम्म जरिवाना काट्ने अधिकार पाएको भन्दै घुस बापत लिएको रकम राजस्वमा दाखिला भएको देखाउन उनीहरूले मनलागी जरिवाना काटेका छन्, जबकि कार्यालयले हालसम्म कुनै पनि ट्र्याक्टरको ट्रली जडानका लागि पूर्व स्वीकृति नलिएको शीर्षकमा जरिवाना बापत रकम उठाएको देखिँदैन। यता ग्लोबल अटो सेन्टर र पेसिफिक इन्टरप्राइजेसका सञ्चालक अशोक कुमार थापाले भने घुस नखाई कर्मचारीले काम नगरेकाले अति भएपछि बाध्य भएर सञ्चारकर्मीलाई दुखेसो पोखेको बताए।
उहाँहरूले यहाँ 5,500देखि 6,500 लिनुहुन्छ, बाहिर बिचौलियाले काम गर्छ 8,500देखि 10,000मा। अब यो लाग्छ 500, तर यहाँदेखिको बाहिरसम्मको विकृति यस्तो फैलिएको छ।
घुस लिएको दृश्य खिचिएसँगै यसको फलोअपका लागि पुगेका सगरमाथा टेलिभिजनका सहकर्मीलाई कार्यालयका निमित्त प्रमुख टङ्कबहादुर कार्कीले घुसकाण्डका विषयमा विभागमा जानकारी गराएको र संलग्न कर्मचारीलाई स्पष्टीकरण सोधेर आवश्यक प्रक्रियामा जाने जवाफ दिएका छन्।
करिब जुन दिन यहाँले चाहिँ फोटो खिचेर लानु भएको छ, फुटेजमा देखाउनु भएको छ, त्यो मैले हेरेँ। र म हिजो त्यो कार्यक्रम 12 बजे सकियो र यहाँ आउन सकिनँ र म आज कार्यालयमा हाजिर भएको छु। र आज मैले कार्यालयमा हाजिर हुँदाखेरि अब यो के कति कारणले कसरी के भयो भनेर उहाँ सम्बन्धित कर्मचारीलाई स्पष्टीकरण तयार गरेको छु, स्पष्टीकरण सोधेँ र विभागमा यो कुरो मैले डिजी साहबलाई जारी गरिसकेको छु। यसो यसो भएको छ के घटना भनेर, त्यसपछि के कस्तो प्रक्रिया अगाडि बढाउने के हो भनेर र उहाँहरूलाई के कसरी के के कारणले पैसाको रकम लिएको भनेर स्पष्टीकरण तयार गरिरहेको छु। र स्पष्टीकरण सोधेपछि उहाँहरूको जवाफ आउँछ। त्यसपछि।
सरकारबाट कृषकलाई सुविधा पुर्याउने भन्दै भन्सारमा समेत छुट दिई आयात गरिएका ट्र्याक्टरमा ट्रली जोड्ने अनुमतिका नाममा मात्रै कर्मचारीले वर्षौंदेखि 5000 देखि 6000 रुपैयाँसम्म प्रति ट्र्याक्टर घुस रकम असुल्दै आएका थिए। खोज खबरका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।
यति मात्र होइन, सेवाग्राहीबाट राजस्व मार्फत लिइने रकम ब्याङ्कमा जम्मा गर्नुपर्ने हुन्छ, तर कर्मचारीले भने खुलेआम रकम असुल्दै आइरहेका छन्। मेचीमा मात्रै रहेका करिब 4000 हाराहारी ट्र्याक्टरमा ट्रली जडान गर्दा यातायातका कर्मचारीले किसानसँग रकम असुल्दै आएका थिए। सरकारबाट कृषकलाई सुविधा पुर्याउने भन्दै भन्सारमा समेत छुट दिई आयात गरिएका ट्र्याक्टरमा समेत कर्मचारीले लुट मचाउनु विडम्बना हो। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।